नमस्कार। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा रामप्रसाद आचार्य र राकेश मिश्रको हार्दिक स्वागत छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू।
आज कार्तिक शुक्ल पूर्णिमा, राप्ती नदीमा स्नान गर्नेहरूको बिहानैदेखि भिड। बाँकेका विभिन्न स्थानमा आजैदेखि मेला सुरु। आजै गुरु नानक जयन्ती विभिन्न कार्यक्रम गरी मनाइँदै।
नेपालगञ्जको मुख्य सडकमा जेब्रा क्रसिङको बेवास्ता, दुर्घटनामा एक किशोरीको मृत्यु। सम्झौताको 2 दशकपछि सञ्चालनमा आउँदै नेपालगञ्ज आइसिपी।
नेपालगञ्जका दुध डेरीहरूमा अखाद्य सामान फेला, निगरानीमा कडाई। बाँकेका स्थानीय तहका संरचना अपाङ्ग मैत्री नहुँदा शास्ति।
र भूकम्प पीडितलाई अझै पनि गाँसबासकै चिन्ता। दैलेखमा धान उत्पादन घट्यो, सुन्तलाको उत्पादन बढ्ने अनुमान। पश्चिम डायरीको सुरुमा आज कार्तिक शुक्ल पूर्णिमाको दिन राप्ती नदीमा पूर्णमासी मेलाको सन्दर्भ छ। आज पूर्णमासीका दिन बाँकेका विभिन्न स्थानमा मेला सुरु हुँदैछन् भने राप्ती नदीको सिधनिया घाटमा मेला लागेको छ। कार्तिक शुक्ल पूर्णिमाको अवसरमा आजदेखि 3 दिनसम्मका लागि मेला सुरु भएको हो। कार्तिक पूर्णिमाका दिन राप्ती नदीमा स्नान गर्नेको भिड लाग्ने गर्दछ। आज बिहानैदेखि स्नान गर्ने भक्तजन तथा श्रद्धालुहरूको भिड लागेको छ। राप्ती नदीमा स्नान गर्न बाँके लगायत विभिन्न स्थानबाट भक्तजन पुग्ने गर्दछन्। नदी तथा जलाशयमा बिहान स्नान गरी गौदान गर्ने, सिधा तथा अन्य लगायतका दान पण्डितलाई दिने गरिएको अवधि साहित्यकार पण्डित शिवप्रसाद पाठकले बताउनुभयो। उहाँले भन्नुभयो, यो स्नानको ठूलो महत्व छ। यो स्नान गर्नाले माघे संक्रान्तिका दिन स्नान गरिएको जति फल मिल्छ। यो सूर्य भगवानको विकिरण पानीमा पर्ने भएकाले स्नान गरेपछि मानिसको शरीरमा चर्मरोग सम्बन्धी समस्या समेत निराकरण हुन्छ। देवशयनी पूर्णमासीको स्नानले मानिसको शरीरलाई चम्किलो र फुर्तिलो समेत बनाउने गरेको पण्डित पाठकले बताउनुभयो। कार्तिक शुक्ल पूर्णिमाको दिन हरेक वर्ष चतुर्मास समापन हुन्छ। चतुर्मास समापन पश्चात शुभ कार्यको थालनी गर्ने चलन पनि रहिआएको छ। पूर्णिमाका दिनदेखि विवाह तथा व्रतबन्धका साइत सुरु हुने पण्डित पाठकले बताउनुभयो। चतुर्मासका कारणले रोकिएका विवाह तथा व्रतबन्ध अनि ठूला पूजा आजा सबै सुरु हुने गर्दछन्। पूर्णिमाको अवसरमा राप्ती नदीको सिधनिया घाटमा मेला पनि लागेको छ। मेलामा रामलीला मञ्चन, मनोरञ्जनात्मक नाच गान लगायतका सांस्कृतिक कार्यक्रम भइरहेको मेला आयोजक समितिका भोला प्रसाद गुप्ताले बताउनुभयो। उहाँका अनुसार भारतबाट करिब 10 जना कलाकारको समूहले नाटक मञ्चन, नौटंकी नृत्य लगायतका सांस्कृतिक कार्यक्रम समेत गरिरहेको छ। बाँकेको जानकी र राप्ती सोनारी गाउँपालिकाको ग्रामीण क्षेत्रमा पनि लाग्ने ऐतिहासिक मेला पनि सुरु भएको छ। कार्तिक शुक्ल पूर्णिमाका अवसरमा जानकी गाउँपालिका 2 जोगा गाउँ र वडा नम्बर 5 गुरुवा गाउँमा प्रत्येक वर्ष मेला लाग्छ। यस वर्ष यही मंसिर आजदेखि 3 दिनसम्म सञ्चालन हुने जानकी गाउँपालिकाले जनाएको छ। पुराना मेलाका रूपमा चिनिएका यी मेला भर्ना बाँके, बर्दिया, दाङ, सुर्खेत विभिन्न स्थानबाट साथै भारतको रूपैडिहा, नानपारा, सरावस्ती लगायतका स्थानबाट मानिसहरू आउने गर्दछन्। मेलामा राति सांस्कृतिक कार्यक्रम समेत हुने गर्दछ। पैरवी.कममा खबर छ।
नेपालगञ्जको धम्बोजी चोक नजिकै पेट्रोलियम पदार्थ बोक्ने ट्याङ्करले मोटरसाइकललाई ठक्कर दिँदा हिजो एक किशोरीको मृत्यु भएको छ। तीव्र गतिको ट्याङ्करको ठक्करबाट मोटरसाइकल चालक घाइते हुनुभएको छ। मृत्यु हुनेमा मोटरसाइकलको पछाडि सवार नेपालगञ्ज 17 की 17 वर्षीय शालिनी पाठक रहेको जिल्ला प्रहरी कार्यालय बाँकेका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक नारायण डाङ्गीले जानकारी दिनुभएको छ। ना 3 ख 8852 नम्बरको ट्याङ्करले भे 11 प 7657 नम्बरको मोटरसाइकललाई पछाडिबाट ठक्कर दिएको थियो। पुष्पलाल चोकतर्फबाट बीपी चोकतर्फ गइरहेको ट्याङ्करले सोही दिशातर्फ गइरहेको मोटरसाइकललाई पछाडिबाट ठक्कर दिएको थियो। प्रत्यक्षदर्शीका अनुसार ठक्कर दिए लगत्तै ट्याङ्करको टायरले किचेर किशोरीको दुर्घटनास्थलमै मृत्यु भएको हो। ठक्करबाट मृतक किशोरीका बाबु मोटरसाइकल चालक 43 वर्षीय दिलीप कुमार पाठक सामान्य घाइते हुनुभएको डीएसपी डाङ्गीले जानकारी दिनुभएको छ। मिसन टुडेमा खबर लेखिएको छ।
यसैबीच नेपालगञ्ज कोहलपुरका विभिन्न सडकमा सडक यात्रुलाई बाटो काट्नका लागि जेब्रा क्रसिङ बनाइएको छ। नेपालगञ्जको सुर्खेत रोडमा ठाउँ ठाउँमा बाटो काट्न जेब्रा क्रसिङ छ। कतिपय ठाउँमा जेब्रा मेटिएका पनि छन्। सडकको डिभाइडर हटाएर सडक यात्रुलाई बाटो काट्न बनाइएको जेब्राको पालना भने भएको पाइँदैन। नेपालगञ्जको सुर्खेत रोडमा जेब्रा रहेको स्थानमा सवारी चालकले सवारी साधनको गति घटाएको पाइँदैन। मोटरसाइकल हुन् वा म्याजिक, भ्यान, बस, ट्रक या ई रिक्सा।
आफ्नै लयमा दौडिरहेको पाइन्छ। जेब्राबाट बाटो काट्दा समेत दायाँ बायाँ सवारी साधन हेरेर नै काट्नुपर्ने अवस्था छ। तर नेपालगञ्जको सुर्खेत रोडमा ग्रीन बेल्ट रहेको छ। ग्रीन बेल्ट नभएको ठाउँमा डिभाइडर छ र बाटो काट्न जेब्रा। सडक यात्रुले जेब्रासम्म पुग्न समय लाग्ने भएकाले कतै ग्रीन बेल्ट तै कतै डिभाइडर नाघेरै बाटो काट्ने गरेको देखिन्छ। ट्राफिक सम्बन्धी नियमको उल्लङ्घन दुर्घटना निम्ति रहँदा पनि प्रभावकारी नियमन सरोकारवालाले गरेको पाइँदैन। जेब्रा क्रसिङ पैदल यात्रुलाई बाटो काट्नका लागि भए पनि सवारी साधनले आफ्नो गति कम गर्दैनन्। जेब्राबाट बाटो काट्नु पनि अन्यत्रबाट बाटो काटे जस्तै जोखिम छ। नेपालगञ्ज सोह्रका सागर थापाले भन्नुभयो, जेब्रा बनाए पनि त्यसको कार्यान्वयन भएको देखिँदैन। नेपालगञ्जमा जेब्रा क्रसमा पैदल यात्रुले बाटो काट्दैछ भने सवारी साधनको स्पिड कम गराउनु पर्ने होइन, तर यहाँ सवारी चालकले पैदल यात्रुलाई मान्छे नै गन्दैन, नेपाल मान्छे नै गन्दैन भन्ने कुरामा जोड दिएको छ। ट्राफिक पोस्ट नेपालगञ्जका इन्चार्ज पुरुषोत्तम पौडेलले नेपालगञ्जका जेब्रामा सवारी चालकले स्लो गर्नुपर्नेमा त्यसो नगरेको पाइएको बताउनुभयो। दैनिक नेपालगञ्जमा खबर छ।
नेपालगञ्ज भन्सार जाँच चौकी आइसिपी निर्माणको काम सम्पन्न भएको छ। आइसिपीको फिनिसिङको छिटफुट काम मात्रै बाँकी रहेकाले एक महिनाभित्र पूर्ण रूपमा सञ्चालन गर्ने तयारी गरिएको छ। इन्टरमोडल यातायात विकास समितिले नेपालगञ्ज आइसिपी सञ्चालनका लागि खुला प्रतिस्पर्धाबाट टिआरएस एटलस लजी पार्क प्रालीलाई छनौट गरिसकेको छ। समितिका उपनिर्देशक हरिकृष्ण मिश्रका अनुसार सञ्चालन एवं व्यवस्थापन गरे बापत उक्त कम्पनीले 5 वर्षमा 20 करोड 88 लाख बुझाउनु पर्नेछ। खुला प्रतिस्पर्धाबाट उच्च मूल्य बोल कबोल गर्ने कम्पनीलाई छनौट गरिएको हो। नेपालगञ्ज भन्सार जाँच चौकी बहुप्रतीक्षित आयोजना हो। भारत सरकारको सहयोगमा उक्त परियोजना बनेको हो। भारतले हस्तान्तरण गर्ने बित्तिकै सञ्चालनको जिम्मेवारी पाएको नेपाली निजी कम्पनीलाई आइसिपी हस्तान्तरण गरिनेछ। डिसेम्बर 2022मा सक्नुपर्नेमा कोरोनाका कारण 5 महिना म्याद थपिएको थियो। आइसिपी क्षेत्र ब्लक बिछ्याउने र स्टिल स्ट्रक्चर संरचना निर्माण सकिएको र अधिकांश पक्की भवन निर्माण पूरा भइसकेको निर्माण कम्पनीले जनाएको छ। इन्टरमोडल यातायात विकास समितिले आइसिपीको काम सम्पन्न भइसकेको रूपमा लिएको छ। केही सामान्य काम बाँकी रहेकाले अब एक महिनाभित्र सञ्चालन हुने अनुमान गरेको छ। मिसन टुडेमा खबर लेखिएको छ।
भूकम्पमा दुईवटा घर भत्किएपछि 8 जनाको परिवारसहित जाजरकोटको नलगाड नगरपालिका 4 चिउरी दाराका 45 वर्षीय भक्तबहादुर विक त्रिपालमुनि बस्दै आउनु भएको छ। 6 रोपनी जग्गा भए पनि त्यहाँको उब्जनीले 3 महिना पनि खाना नपुग्ने भएपछि उहाँलाई मजदुरीका लागि वर्षेनी भारत जानुपर्ने बाध्यता छ। यस वर्ष पनि दैलेखमा वैशाखमा भारत गएका उहाँ दशैं मनाउन फर्किनु भएको थियो। बचे कुचेको अन्नपात पनि भूकम्पले घर भत्किँदा सबै पुरियो, निकाल्न नै पाएका छैनौँ उहाँले भन्नुभयो। न त नयाँ बाली नै लगाउन पाइएको छ। पालिकाले राहतमा दिएको एक बोरा चामल पनि सकिन लाग्यो। फेरि कसैले दिए खाइएला, नत्र के खाने। भक्तबहादुरको छिमेकी बलबहादुर विकलाई पनि राहतमा पाएको खाद्यान्न सकिएपछि अब कसरी गाँसको जोहो गर्ने भन्ने चिन्ताले सताउन थालेको छ। उहाँ पनि यो वर्ष भारतमा 4 महिना मात्रै मजदुरी गरेर दशैं मान्न घर फर्किनु भएको हो। उहाँ फेरि भारत जाने कि नजाने भन्ने दोधारमा हुनुहुन्छ। अब अर्को वास स्थान बनाएर परिवार नराखेसम्म त कसरी ढुक्क ढुक्कले फर्किनु र उहाँले भन्नुभयो। दुई घर भूकम्पले लड्याएपछि बलबहादुरको 7 जनाको परिवार त्रिपालको ओत लागेर बसिरहेको छ। भूकम्पमा 16 जनाको मृत्यु भएको नालगढ नगरपालिका चिउरी टोलमा पनि अहिलेसम्म गहुँ बाली लगाउने कुनै सुरसार नै छैन। गाँसबासकै चिन्तामा छन् भूकम्प पीडित। कृष्णप्रसाद गौतमले आजको कान्तिपुरमा खबर लेख्नु भएको छ।
बाँके बैजनाथ गाउँपालिका 1 का शैलेन्द्र बुढा द्वन्द्व पीडित हुनुहुन्छ। उहाँ जनयुद्धका कारण घाइते तथा शारीरिक रूपमा अपाङ्गता भएर बाँचिरहनु भएको छ, जसको कारण उहाँलाई घरदेखि सार्वजनिक स्थलसम्म पुग्न असहज हुने गरेको छ। त्यसमाथि कोहलपुरमा अपाङ्ग मैत्री संरचना नहुँदा जताततै असहज अनुभव गर्नु परेको उहाँले बताउनुभयो। कोहलपुर नगरपालिकामा अपाङ्ग मैत्री संरचना नहुँदा अपाङ्गता भएका व्यक्तिहरूले विभिन्न समस्या भोग्दै आउनु परेको छ। नगरपालिकाभित्र का सरकारी भवन, बाटो, शौचालय लगायतका सार्वजनिक स्थल अपाङ्ग मैत्री छैनन्। यसबाट बुढा जस्ता अपाङ्गता भएका व्यक्ति कष्ट सहन बाध्य छन्। बुढा जस्तै मीरा कार्कीको समस्या पनि उस्तै छ। उहाँ पनि अपाङ्गता भएकी महिला हुनुहुन्छ। नेपाल सरकारले अपाङ्गता भएका व्यक्तिका लागि अपाङ्ग मैत्री संरचना बनाउने भने पनि कोहलपुरमा यस्ता संरचना बन्न सकेका छैनन्। भवन, बाटो र शौचालयहरू अहिले पनि अपाङ्ग मैत्री नबन्दा आवत जावतमा असहज हुने गरेको कार्कीले गुनासो गर्नुभयो।
यता बर्दियाको राजापुर नगरपालिकाका 20 जना द्वन्द्व पीडित महिला जीविकोपार्जनका लागि अहिले पशुपालनमा व्यस्त रहेका छन्। उनीहरूले पशुपालनलाई राम्रो आमदनी गर्दै आएको, परिवारको गुजारा चलाउनुका साथै बचत पनि गर्न थालेको नगरपालिकाले जनाएको छ। राजापुर नगरपालिकाका प्रमुख दिपेश थारूका अनुसार राजापुरका 20 जना द्वन्द्व पीडित महिलालाई जीविकोपार्जनका लागि नगरपालिकाले भैँसी पालन गर्न जनही दुई दुई वटाका दरले 40 वटा पाडी दिएको छ। नगरका 15 द्वन्द्व पीडित महिलालाई बाख्रा पालनका लागि जनही 5 वटाका दरले 75 वटा पाठी समेत दिएको छ। उहाँले पशुपालनमा सक्रिय रहनुभएका द्वन्द्व पीडित महिलाले अहिले राम्रो आमदनी गरेर घर खर्च चलाउने ठूलो सहयोग गरिरहेको बताउनु भएको छ। बाख्रा पालनमा सक्रिय रहनुभएकी राजापुर 5 की राजकुमारी देवी थारूका श्रीमान रामकिशन थारू माओवादीको जनमुक्ति सेनामा पनि रहनु भएको थियो। यस्तै राजापुर 5 बदालपुरकी अनिता थारू पनि पति सोम प्रसाद थारू पनि माओवादी पूर्णकाल कार्यकर्ता हुनुहुन्थ्यो। कैलालीको अखैयामा उहाँको आक्रमणमा निधन भएको थियो। द्वन्द्वपीडित महिलाहरू पशुपालनमा सक्रिय भएका छन्। आजको गोरखापत्रमा सिराज खानले खबर लेख्नु भएको छ। प्रत्येक वर्ष कार्तिक शुक्ल पूर्णिमाका दिन मनाइने सिख धर्मका प्रवर्तक गुरु नानकको जन्म जयन्ती आज विविध कार्यक्रम गरी मनाइँदैछ। गुरु नानकको जन्म विक्रम सम्वत 1526 कार्तिक शुक्ल पूर्णिमाका दिन पाकिस्तानको पन्जाब प्रान्तमा भएको थियो। उहाँले सिख धर्म ग्रन्थ गुरु ग्रन्थ साहिबको रचना समेत गर्नुभयो। जातिवादको अन्त्य गरी मानवतावादी दर्शनको सुरुवात उहाँले गराउनुभयो। आजको दिन गुरु नानक अर्थात् सिख धर्मावलम्बीका गुरुको जन्मदिन हो। आजको दिनलाई गुरु नानक प्रकाशोत्सव र गुरु पर्व पनि भनिन्छ र संसारभरका सिख धर्मावलम्बीहरूले बडो श्रद्धाका साथ मनाउने गर्दछन्। यसै सन्दर्भमा थप कुराकानी गर्नका लागि अहिले हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा गुरुद्वारा नेपाल जमुनाहाका अध्यक्ष मधै सिंह हुनुहुन्छ। मधै सिंहजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
आज गुरु नानक जयन्ती कसरी सम्झिरहनु भएको छ, कसरी मनाउँदै हुनुहुन्छ आज?
आज हाम्रो जाने सिख धर्मको लागि जाने धेरै खुसी कुरो हो। आज गुरु नानक देवजीको जन्म चाहिने 1526 भएको थियो। अहिले त्यो होइन, त्यो करतारपुर भन्ने ठाउँ छ, त्यो पाकिस्तानमा पर्छ। हामीहरूले जाने त्यो सिख धर्मको लागि जाने हाम्रो पहिलो गुरु जाने हुनुहुन्छ। उहाँले चाहिने शान्तिपूर्ण सन्देश देशलाई दिनुभएको थियो। देशमा शान्ति हुन्छ र सिख धर्मको स्थापना चाहिने गर्नुभएको थियो गुरु नानक देवजीले। आज हाम्रो जाने 2 दिन अगाडि जाने हाम्रो उहाँको नाममा अखण्ड पाठ राख्छौँ। आज त्यसको समाप्ति हुन्छ। त्यसको जाने आज समाप्ति भएपछि त्यो कथा कीर्तन चाहिने उनको इतिहासको बारेमा त्यो ग्रन्थीहरूले सब बताउँछन्। अनि जाने हाम्रो जाने सिखहरूको लागि धेरै खुसीको कुरो हो आजको दिन। आज हाम्रो गुरुद्वारामा कार्यक्रम पनि हुन्छ, प्रसाद हुन्छ, लङ्गर हुन्छ। त यसरी चाहिँ हामी चाहिँ गुरु नानक जयन्ती मनाइरहेको छौँ।
अब बाँकेका विभिन्न स्थानहरूमा गुरुद्वाराहरू छ। अब सबै गुरुद्वाराहरूमा छुट्टा छुट्टै कार्यक्रमहरू हुन्छन्। अनि विशेष गरेर आजको दिनमा कस्ता कस्ता कार्यक्रमहरू बढी हुन्छन्? यहाँले भन्नुभयो अघि अखण्ड पाठ, भजन कीर्तन, होइन, लङ्गरको कार्यक्रमहरू कसरी सबै गुरुद्वाराहरूमा चाहिँ कार्यक्रमलाई कसरी समन्वय गर्नुभएको छ?
हजुर, लगभग जति गुरुद्वारा छन् संसारमा सबै ठाउँमा आज कार्यक्रम हुन्छ। हाम्रो यहाँ खास गरेर जाने हामी लोकल चाहिने हाम्रो नेपालगञ्जमा, हाम्रो यहाँ नेपालगञ्ज गुरुद्वारामा चाहिने आज अखण्ड पाठको समाप्ति हुन्छ। त्यहाँ जाने प्रचारकहरू आउँछन्, प्रचार गर्छन्, कथा कीर्तन हुन्छ। अनि जाने सबै जाने उसमा जाने राम्रो सन्देश जान्छ, आपसमा प्यार सद्भावको जाने कुरा सिकाइन्छ। यसरी जाने हामी मनाउँछौँ।
अनि अब यो गुरु नानकको प्रवर्तक, सिख धर्मका प्रवर्तक गुरु नानक हुनुहुन्छ, उहाँको बारेमा अलिकति चर्चा गर्दाखेरि उहाँको बारेमा अलिकति चर्चा गरिदिनुहोस् न।
गुरु नानक देवजीले जाने कसैसँग जाने भेदभाव नगरिकन संसारलाई एउटा राम्रो सन्देश दिनुभएछ कि आपसमा प्यार सद्भाव गरेर बस्नुपर्छ। अनि हाम्रो छुवाछुत यताउतिको जुन का हुन्छ जाने हामी मनाउन मानुस सबै मानिसलाई एक समान मान्नुपर्छ र जाने कसैसँग भेदभाव गर्नु हुँदैन। यो एउटा जाने संसारलाई एउटा सन्देश दिएर जानुभएछ। हाम्रो सिखहरूको जाने श्री 10 गुरु भएछन्।
हाम्रो सिख पन्थ स्थापना गर्ने, सिख बनाउने हाम्रो 10वें गुरु गुरु गोविन्द सिंहको काम हो। गुरु नानक देवजीले सिख पन्थ स्थापना गर्नुभएको थियो र गुरु गोविन्द सिंहले चाहिँ यसको जाने सिखहरूलाई जुन यो अहिले हेर्नुहुन्छ नि जाने पगडी र कडा केस प्रकरण यसो राखेको, यो सब गुरु गोविन्द सिंहको then हो।
अब आज चाहिँ गुरु नानक जन्म जयन्तीको अवसरमा चाहिँ सम्पूर्ण श्रोताहरूलाई चाहिँ धार्मिक को हिसाबले चाहिँ कसरी के सन्देश दिन चाहनुहुन्छ?
हामी त जाने सबभन्दा पहिले जाने सम्पूर्ण चाहिँ देशवासीलाई जाने आज गुरु नानक जयन्तीको म शुभकामना व्यक्त गर्छु र गुरु नानक देवजीले जसरी उपदेश दिएर जानुभएछ, मलाई कस्तो लाग्छ कि सबैजनाले त्यो उपदेश मान्नुपर्छ जाने र उहाँले शान्ति मार्ग जुन देखाउनु भएछ त्यो शान्ति मार्गमा सबैजना हिँड्नुपर्छ, आपसमा प्यार सद्भाव चाहिँ कायम गरी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
हस् त, धन्यवाद कुराकानीका लागि। उहाँ हुनुहुन्थ्यो गुरुद्वारा जमुनाका अध्यक्ष मधेश सिंह। अब बाँकी खबर।
यस वर्ष दैलेखमा सुन्तलाको उत्पादन बढ्ने अनुमान गरिएको छ। कृषि विकास कार्यालय दैलेखको विवरण अनुसार दैलेखमा 614 हेक्टर क्षेत्रफलमा सुन्तला खेती गरिएको छ। उत्पादनको पूरा विवरण आइ नसकेको भए पनि नयाँ बिरुवाले उत्पादन दिन थालेपछि सुन्तलाको उत्पादन बढ्ने अनुमान गरिएको कृषि विकास कार्यालय दैलेखका निमित्त कार्यालय प्रमुख हिक्मत राज गिरीले जानकारी दिनुभएको छ। आर्थिक वर्ष 2079-80मा 612 हेक्टर क्षेत्रफलमा सुन्तला खेती गर्दा 5576 मेट्रिक टन सुन्तला उत्पादन भएको थियो। आर्थिक वर्ष 2078-79मा 611 हेक्टर क्षेत्रफल जमिनमा लगाइएकोमा 5985 मेट्रिक टन सुन्तला उत्पादन भएको थियो।
यसैगरी दैलेखमा धान उत्पादन घटेको छ। समयमा वर्षा नहुँदा लगाइएको धान खेतमै ढलेका कारण गत वर्षको तुलनामा धान उत्पादनमा कमी आएको छ। यस वर्ष 18,315 हेक्टर क्षेत्रफलमा धान खेती गरिएकोमा 25,028 मेट्रिक टन मात्र धान उत्पादन भएको हो। गत वर्ष सोही क्षेत्रफलमा धान खेती गर्दा 25,125 मेट्रिक टन धान उत्पादन भएको थियो। गत वर्षको तुलनामा यस वर्ष 97 मेट्रिक टन धान कम उत्पादन भएको कृषि विकास कार्यालय दैलेखका निमित्त कार्यालय प्रमुख हिक्मत राज गिरीले बताउनुभयो। पैरवी.कममा खबर छ। नेपालगञ्जमा खाद्य वस्तुमाथि निगरानी बढाइएको छ। लेबलिङ नगरिएका र म्याद गुज्रेका खाद्य वस्तुको बिक्री वितरण भइरहेको गुनासो बढेपछि नेपालगञ्ज उपमहानगरपालिकाले निगरानी बढाएको हो। नेपालगञ्ज उपमहानगरपालिकाका उपप्रमुख एवं अनुगमन समितिका संयोजक कमरुद्दिन राईको नेतृत्वमा बजार अनुगमन गरिएको छ। नगरका विभिन्न 5वटा डेरी उद्योग र पसलहरूमा अनुगमन गरिएको अनुगमन शाखा प्रमुख प्रवीण राणाले बताउनुभयो। यस्तै अनुगमनका क्रममा लेबलिङ नगरिएका दुध र दुधजन्य पदार्थ भेटिएका छन्। यस्तै उद्योग र पसलहरूमा सरसफाईको अवस्था कमजोर देखिनुका साथै आवश्यक कागजपत्र देखिने गरी नराखेको पाइएको छ। खजुरा रोड जनता दुध डेरीमा लेबलिङ पोका दुध दही नष्ट गरिएको राणाले बताउनु भएको छ। यसै अन्य डेरीहरूमा पनि रहेका विभिन्न सामानहरू नष्ट गरिएको छ। मिसन टुडेमा खबर छ।
कोहलपुरबाट प्रहरीले लागु औषध अफिम र चरेसहित एकजनालाई पक्राउ गरेको छ। कोहलपुर नगरपालिका 11 स्थित पुरानो बस पार्क नजिकैबाट प्रहरीले शुक्रबार अफिम र चरेसहित एकजनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा पताला गाउँपालिका 3 कालीकोटका 49 वर्षीय धन रोकाया रहेको इलाका प्रहरी कार्यालय कोहलपुरका सूचना अधिकारी प्रहरी निरीक्षक देवराज भट्टराईले जानकारी दिनुभएको छ। यस्तै लागु औषध ब्राउन सुगरसहित बर्दिया प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा गुलरिया नगरपालिका 11 का 42 वर्षीय कालिद अहमद मानिहार र 35 वर्षीय अयोध्या प्रसाद धोबी रहेका छन्।
विमानस्थल विस्तार गर्न 183 रोपनी जुम्ला 10 मङ्सिर जुम्लामा खलङ्गा बजारमा रहेको जुम्ला विमानस्थलको धावन मार्ग विस्तार तथा नयाँ टर्मिनल बनाउनका लागि नेपाल नागरिक उड्डयन प्राधिकरणले 183 रोपनी जग्गा अधिग्रहण गर्ने प्रक्रिया अघि बढाएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरण अन्तर्गत जुम्ला नागरिक उड्डयन कार्यालयले जग्गा प्राप्त सम्बन्धी प्रारम्भिक चरणको सार्वजनिक सूचना प्रकाशित गरी सरकारवालालाई जानकारी समेत गराएको छ।
भारतबाट भन्सार छली गरेर अवैध रूपमा नेपाल भित्र्याइएको माल सामान बाँके प्रहरीले बरामद गरेको छ। बाँकेमा विभिन्न स्थानबाट भन्सार छली गरेर ल्याइएको 45,000 रुपियाँ बराबरको अवैध मालसामान प्रहरीले बरामद गरेको हो। यसैबीच कर्णाली प्रदेश सरकारले लुम्बिनी प्रदेशसँग जोडिएका बबई र कपुरकोटमा तथ्याङ्क सङ्कलन खटाएको छ, सङ्कलक खटाएको छ। प्रदेश सरकार भूमि व्यवस्था तथा कृषि तथा सहकारी मन्त्रालयले बिहिबारदेखि कर्णालीमा आयात र निर्यात हुने कृषि उपजको तथ्याङ्क अभिलेखीकरण गर्न तथ्याङ्क सङ्कलक खटाएको हो। मन्त्रालयका सचिव डाक्टर नरहरि घिमिरेले प्रदेशभित्रका कृषि पशुपक्षीजन्य वस्तुको उत्पादन र बजारीकरण प्रबन्धन गर्ने उद्देश्यका साथ यस प्रदेशमा आयात निर्यात हुने कृषिको उपजको तथ्याङ्क सङ्कलन गर्ने कार्य सुरु गरिएको जानकारी दिएको छ।
जाजरकोट भेरी नगरपालिका 1 रिम्डामा मोबाइल टावर सञ्चालनको तयारी थालिएको छ। नेपाल टेलिकमको केन्द्रीय कार्यालयका प्रबन्ध निर्देशक संगीता पहाडीको नेतृत्वमा भूकम्प प्रभावित क्षेत्रमा अनुगमन लगत्तै टावर सञ्चालनको तयारी थालिएको हो। टावर सञ्चालनमा आउने भएपछि उक्त ठाउँमा निशुल्क सिम समेत वितरण हुन लागेको नेपाल टेलिकमले जनाएको छ। सदरमुकाम अन्तर्गत भए पनि फोन नबुझिने समस्या स्थानीयलाई शास्ति समेत भएको थियो। यता विद्यार्थीहरूलाई खेलकुदद्वारा मनोरञ्जन, अनुशासन, स्फूर्ति लगायतका शारीरिक र मानसिक क्षमताको अभिवृद्धि गर्ने उद्देश्यले इमल्यान्ड रनिङ सिल्ड प्रतियोगिता सुरु भएको छ। श्री वज्रदल गढको आयोजनामा नेपाली सेनासँग इमल्यान्डको एक बाँके र बर्दियाका 15वटा विद्यालयहरूको दोस्रो रनिङ सिल्ड तथा सैनिक प्रदर्शनी 2080 प्रतियोगिता शनिबार नेपालगञ्जमा सकिएको छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट।
आज कार्तिक शुक्ल पूर्णिमा, राप्ती नदीमा स्नान गर्नेहरूको बिहानैदेखि भिड। बाँकेका विभिन्न स्थानमा आजदेखि मेला सुरु। आजै गुरु नानक जयन्ती विभिन्न कार्यक्रम गरी मनाइँदै।
नेपालगञ्जको मुख्य सडकमा जेब्रा क्रसिङको बेवास्ता, दुर्घटनामा एक किशोरीको मृत्यु। सम्झौताको 2 दशकपछि सञ्चालनमा आउँदै नेपालगञ्ज आइसिपी।
नेपालगञ्जका दुध डेरीहरूमा अखाद्य सामान फेला, निगरानीमा कडाई। बाँकेका स्थानीय तहका संरचना अपाङ्ग मैत्री नहुँदा शास्ति।
र भूकम्प पीडितलाई अझै पनि गाँसबासकै चिन्ता। दैलेखमा धान उत्पादन घट्यो, सुन्तलाको उत्पादन बढ्ने अनुमान। हवस् त पश्चिम डायरीका प्राविधिक साथीसँगै रामप्रसाद र म राकेश पनि बिदा हुन्छौँ। आज मङ्सिर 11 गते सोमबार 27 नोभेम्बरको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।